नमस्ते एभ्रिवान, म डाक्टर नवीन बोल्दैछु र यो भिडियोमा हामीले फिजियोलोजी पढ्दैछौँ। फिजियोलोजी एकदमै बेसिक सब्जेक्ट हो, एकदमै सजिलो सब्जेक्ट हो, होइन। अब फिजियोलोजीको बेसिकमा चाहिँ तपाईँलाई इन्ट्रान्समा पढेकै कुराहरूबाट सोध्छ र त्यही नै बेसिक कन्सेप्टहरू हुन्छ, होइन। यसलाई राम्रोसँग ग्र्याब गर्न सक्नु भने सजिलो हुन्छ पढ्नको लागि। यो फर्स्ट भिडियोमा चाहिँ मैले बडी फ्लुइड कम्पार्टमेन्टहरू पढाउँछु, होइन। त्यसपछि हाइपरटोनिक, हाइपोटोनिक र अस्मोटिक प्रेसरको कुराहरू पढाउँछु। त्यसपछि हामी सेकेन्ड भिडियोमा हेमोस्ट्यासिसको बारेमा पढ्छौँ र लास्टमा बायोइलेक्ट्रिसिटी पढेर अलमोस्ट सक्छौँ। इक्जाममा यही तिनवटा पोर्सनबाट एउटा एउटा क्वेसन्सहरू सोध्छ है। र यो मैले बनाएको कुराहरू चाहिँ सबैको लागि हो, एमबिबिएस, बिडिएस, नर्सिङको लागि हो। नर्सिङको लागि पनि डिफ्रेन्ट युनिभर्सिटीहरू छन्। तपाईँको युनिभर्सिटीको क्वेसन पेपरको ट्याक्क सल्युसनहरू पनि बनाइदिन्छु र तपाईँलाई थ्योरी पनि यही कुराहरू सोध्छ। मेन नर्सिङको बहिनीहरूले के अरे पुग्छ कि नै हामीलाई भनेर भन्नुभएको छ। तपाईँलाई मजाले पुग्छ। बेसिक पढाउने तपाईँलाई यति नै हो है, योभन्दा धेरै पढ्न पर्दै पर्दैन। र तपाईँलाई अझै हेल्पफुल हुनको लागि तपाईँको युनिभर्सिटीको क्वेसन पेपर पनि म सल्भ आउट गरिदिन्छु है त। मेडिकल डोजको यो हामीले पुरै कोर्सहरू बनाएको छौँ। फिजियोको एकदमै लामो भिडियो पनि छ कि है, मैले यहाँ तिनवटा भिडियोमा टक्क लाएर सकेँ, 2 घन्टामा सकेको छु। यदि तपाईँ यही कन्टेन्ट 6 घन्टाको हेर्न चाहनुहुन्छ भने हाम्रो टिमले बनाएको 6 घन्टाको पनि छ है, त्यो पनि हेर्न सक्नुहुन्छ। तर तपाईँलाई यतिले पुग्छ भने चाहिँ पुग्छ। र क्लासमा पनि सुन्नुहोस् है, र अरू कुनै इन्डियन भिडियोजहरू यताउता हेर्न चाहनुहुन्छ भने ती पनि हेर्न सक्नुहुन्छ है त। र यो मेडिकल डोजको कोर्स जोइन गर्न सक्नुहुन्छ। र एमबिबिएस, बिडिएस, नर्सिङ सबैको लागि हो है त। के अरे यसमा हामीले रेकर्डेड भिडियोजहरू राखिदिएको हुन्छ, पुरानो भिडियोजहरू, नयाँ भिडियोजहरू। र मेन भनेको तपाईँको युनिभर्सिटीको क्वेसन्सहरू हुन्छन् कि है। जस्तै फर इक्जाम्पल तपाईँ केयुमा हुनुहुन्छ, तपाईँ पियुएचएसमा हुनुहुन्छ, केएचएसमा हुनुहुन्छ, होइन, अथवा कुनै कलेजमा हुनुहुन्छ भनेपछि तपाईँको युनिभर्सिटीको क्वेसन्सहरूको सर म सल्युसन्सहरू गरिदिन्छु तपाईँको इक्जाम आउने बेलामा है त। अनि त्यो भइसकेपछि तपाईँलाई सजिलो हुन्छ, कन्फिडेन्स आउँछ। र फाइनल इक्जामको बेलामा होइन, तपाईँको के अरे इन्टरनल इक्जाम आएको बेलामा पनि म सल्भ गरिदिन्छु। त्यो भइसकेपछि सजिलो हुन्छ कि तपाईँलाई, एकदमै सजिलो हुन्छ बुझ्न। र यसपछि कलेजमा पनि सुन्नु होला, क्लासमा पनि सुन्नु होला, स्ट्यान्डर्ड किताबहरू पढ्नु होला, फास्ट ट्र्याक पढ्नु होला, सबै किताबहरू पढ्नु होला। केही कन्फ्युजन पऱ्यो भने मलाई भन्नु होला। फुल कोर्स लिन सक्नुहुन्छ। एउटा एउटा फर्स्ट फर्स्ट डेमो भिडियोजहरू राखेको छौँ हामीले, त्यति भिडियो हेरेर क्लासमा जानुहोस्, तपाईँलाई बुझ्न कति सजिलो हुन्छ। र अरू फर्दर बुझ्न चाहनुहुन्छ भने यो दुईवटा हाम्रो टिमको नम्बर हो, उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, thank you. Okay, हामीले अब पढ्न लागेको भनेको फिजियोलोजी। हामीले नयाँ सेक्सन सुरु गरिसक्यौँ, फार्माकोलोजी सकियो, अब हामीले फिजियोलोजी पढ्दैछौँ। फिजियोलोजीको हामीले बेसिक पढ्दैछौँ। यहाँ पनि स्योरै क्वेसन्सहरू हुन्छन्, जहाँ बोर्डमा आउने क्वेसन हुन्छन्, कसरी लेख्ने, के लेख्ने, डायग्राम कहाँ ड्र गर्ने, सबै म सिकाइदिन्छु। र सँगसँगै हामी फास्ट ट्र्याकको लाइन टु लाइन गरेर जान्छौँ। फिजियोलोजी पढ्नुभन्दा अगाडि मैले फेरि भन्न चाहेँ, फार्माकोलोजी, फिजियोलोजी, प्याथोलोजी यी तिनवटा टपिक, तिनवटा पीबाट आउने टपिक एकदमै एकदमै इम्पोर्टेन्ट छन्। त्यही भएर यी तिनवटा टपिकहरू नछोड्नु है त। यी तिनवटा टपिकहरू राम्रोसँग पढ्नु। अर्को बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, एनाटोमी मैले जे जे पढाउँछु त्यो पढ्ने। एनाटोमी पनि इम्पोर्टेन्ट छ। माइक्रोबायोलोजी, बायोकेमिस्ट्री मलाई ठिक ठिकै लाग्थ्यो, पछि गएर पनि खासै युज हुँदैन। फिजियोलोजी चाहिँ चाहिन्छ है। र एकदमै इन्ट्रान्समा जे जे पढाएको थियौँ त्यही त्यही कुराहरू छन्, मजाले पढाउँछु म, तिन चारवटा सेक्सनमा हुन्छ होला है त। मेन मैले फेरि पनि भने, फार्माकोलोजी पनि भनेको थिएँ तिमीलाई, म अहिले पनि भन्छु, फिजियोलोजी पढ्दाखेरि तिमी पछि किताब कलेज गएपछि त्यो गाइटन ज्ञानङ किताबको नाम सुन्छौ है त। पिडिएफ सबैको पाइन्छन्, आफूलाई जे पढ्न मन लाग्छ त्यहाँबाट पढ। र फास्ट ट्र्याकको लाइन टु लाइन चाहिँ यो चाहिँ हेरेर सक है त। इक्जाम क्लास कलेज सुरु हुनुभन्दा अगाडि मैले दिएको छु, कलेज सुरु हुनुभन्दा अगाडि हेरेर सक्यो भने तिमीलाई नि मजा आउँछ। यो फिजियोलोजीको है त। र अर्को मैले एकैचोटिमा हेरेर सक्दा हुन्छ कि, धेरै जाँदैन, 2 घन्टाभन्दा धेरै जाँदैन। म आफैले 10 घन्टा जति पढेको छु, यसलाई पढेर सर्टकटहरू सबै कुराहरू बनाइदिएको छु होइन। र मैले 10 घन्टा मात्रै पढेको होइन, यो मैले एक वर्ष पढेको है, 4-5 वर्ष अगाडि एक वर्ष पढेको, फेरि पढेको थिएँ। अहिले पढाउनु अगाडि धेरै पढ्नुपर्छ है त। त्यो तिमीलाई सर्टकट हुन्छ, कहाँ यहाँनिर एमसिक्यू सोध्छ त्यहाँनिर हुन्छ होइन। एमसिक्यू क्वेसन्सहरू प्र्याक्टिस गर, आफै डिफ्रेन्स फिल गर्छौ होइन। दाइले अब त्यही इन्ट्रान्समा जसरी पढाउँथेँ त्यस्तै हो हेर है त। किनभने यत्रो पढेको छु, यत्रो सबै गरेको छु भनेपछि डिफ्रेन्स तिमीहरूले फिल गर्छौ। त्यही भएर फिजियोलोजीको मजाले पढ्छौँ, तिन चारवटा सेक्सनमा हुन्छ, मजाले एकैचोटिमा हेरेर सक। फास्ट ट्र्याकको लाइन टु लाइन पढ, अगाडि क्वेसन हुन्छन्, क्वेसनमा त्यहाँ छैन क्वेसन मैले इम्पोर्टेन्ट छ भनेर भन्यो भनेपछि त्यसलाई गएर त्यहाँ क्वेसनमा लेखिदेऊ र एक्टिभली रिभिजन गर, एक्टिभली रिभिजन गर। र एउटा कलेजमा पढाइ हुनुभन्दा पहिला पढेर गएन भने पाप लाग्छ तिमीलाई है त। ल, अब हामीले सायद तिनवटा सेक्सनमा गर्छौँ होला, त्यही पनि म एकचोटि चेक गर्छु कतिवटा सेक्सन जति हुन्छ। अब सुरुमा हेरौँ है त। ल, सुरुमा हामीले पढ्ने भनेको बडी फ्लुइड कम्पार्टमेन्टहरू पढ्छौँ, यो एउटा सेक्सन भयो है त। त्यसपछि हामीले हेमोस्ट्यासिसहरू पढ्छौँ, यो दुईवटा सेक्सन भयो। एक्सन पोटेन्सियलहरू पढ्छौँ, यो तिनवटा सेक्सन भयो। ल, मजाले तिनवटा सेक्सनमा सकिने रहेछ है। अनि लास्ट सेक्सन सँगसँगै हामीले स्पेसल पोइन्टको क्वेसन्सहरू पढ्छौँ है। क्लियर छ नि? ल, अब हेर फेरि यहाँ क्वेसन के सोध्दो रहेछ हेर त, डिफ्रेन्स बिट्विन इन्ट्रासेलुलर र एक्स्ट्रा सेलुलर फ्लुइड है, र इन्टरस्टिसियल फ्लुइड भनेको के हो है त। अब हेर, different body fluid compartment, simple एउटा डायग्राम छ, डायग्रामै सिकाउँछु कि म इक्जाममा कसरी बोर्डमा कसरी मार्क्स ल्याउनु मलाई थाहा छ नि त। State the Starling force that determine the net movement of fluid, Starling force सोध्दो रहेछ है। अनि त्यसपछि फ्लुइड सोध्यो, डिफ्रेन्ट फ्लुइड कम्पार्टमेन्ट दुईचोटि सोध्यो है, स्टार्लिङ कम्पोनेन्ट सेम सेम सोध्यो तिनचोटि हेर, फ्लुइड कम्पोनेन्ट सोध्यो, different between intracellular and extracellular दुईचोटि सोध्यो है। सबै एउटै हो र बिचमा एमसिक्यूहरू हुन्छ, एमसिक्यू त्यहाँ लेखेको हुँदैन, त्यो एमसिक्यूहरू पनि म पढाउँछु तिमीलाई है त।
ल हेर, डेली इन्टेक वाटर कति पानी डेली कति खान्छौँ, 2-3 लिटर खान्छौँ, धेरै चाहिँदैन यो है त। तलमाथि डेली इन्टेक 2300 2300 ml गर्छौँ रे, चाहिँदैन। इन्सेन्सिबल वाटर लस भनेको हाम्रो बडीबाट कति वाटर लस हुन्छ भन्ने कुरा हो है त। इन्सेन्सियल भनेको हामीलाई खासै नथाहा भएको वाटर लसहरू हुन्छ। अब बडीबाट इभापोरेसन, रेस्पिरेटरी ट्र्याक्टबाट इभापोरेसन, स्किनबाट डिफ्युजन हुन्छ, त्यो चाहिँ 700 ml per day हुन्छ, एक दिनमा 700 ml जति हुन्छ है त। फ्लुइड लस भनेको पसिनाबाट 100 ml हुन्छ, सोध्दैन खासै यो है त। सबभन्दा मेन भनेको हाम्रो वाटरको कुरालाई हेर्ने भनेको चाहिँ किडनीले हो है त। Most important means by which body maintain the body ब्यालेन्सको intake र आउटटेक। टोटल हेर, नर्मली हामीले मान्ने भनेको जस्तै हेर, तिमी नर्मल एकजना केटा नर्मल कति हुन्छ भनेर मान्ने हो। जस्तै म अलि मोटो छु, अग्लो छु, म 90 केजीको छु होइन, तिमी पातलो होला, तिमी 50-60 केजीको होला। अब हामीले एभरेज लग्दाखेरि एउटा नर्मल मान्छे 70 केजीको हुन्छ भनेर मान्नु पऱ्यो है। तिमीले बुझ्न पऱ्यो हेर, अब यहाँ चाहियो, अब इक्जाममा सोध्छ यो सबै कुराहरू सोध्छ, म जे पढाउन लाग्छु त्यो कुरा सोध्छ। नर्मली तिम्रो बडीमा 60% फ्लुइड हुन्छ कि, 60% भनेको 70 केजीको 60% भनेको 7 6 कति भयो, 42, कति हुन्छ 42 केजी अथवा 42 लिटर चाहिँ के हुन्छ, फ्लुइड हुन्छ। फ्लुइड भनेको पानी मात्रै होइन, ब्लडहरू हुन्छ, इन्टरस्टिसियल फ्लुइड हुन्छ, साइनोभियल फ्लुइड हुन्छ, सबै कुराहरू हुन्छ। त्यही भएर 70 केजीको मान्छेमा 60% बडी फ्लुइड हुन्छ, जुन भनेको 42 लिटर भयो। भेरी भेरी इम्पोर्टेन्ट, एमसिक्यूमा सोध्छ, अहिले चाहिन्छ। अब फ्लुइड केमा डिपेन्ड गर्ला हेर त, फ्लुइड भनेको सानो बच्चा छ नि कम फ्लुइड होला होइन, फिमेल छ भनेपछि कम फ्लुइड होला होइन, अनि त्यस बिरामी छ होइन, बिरामी छ भने फ्लुइड जम्मा भएको छ भने फ्लुइड धेरै होला होइन, अरू एक्सर्साइज धेरै गर्छ भने कम फ्लुइड होला, पानी नै कम खान्छ भने कम फ्लुइड होला, त्यसरी बुझ्नु पऱ्यो है। अब इक्जाममा factor affecting the body total body water भने चाहिँ गफ हान्ने हो, गफ हान्ने भनेपछि यसरी बुझेर गफ हान्ने हो है। एज भनेको हेर, person grow older the percentage of total body fluid decreases है, बच्चामा धेरै फ्लुइड हुँदो रहेछ, बिस्तारै पानी घट्दै जाँदो रहेछ है त। अर्को हेर gender, women has more fat, fat धेरै भइसकेपछि मेलमा 40% वाटर हुन्छ भने फिमेलमा के हुन्छ अरे 50% हुन्छ है। यो एमसिक्यूमा सोध्छ कोमा धेरै पानी हुन्छ भनेर, पानी धेरै फिमेलमा हुन्छ भनेर याद गर्नु पऱ्यो है त। अब ओबेसिटी हेर, ओबेसिटी भइसकेपछि हेर fat due to the accumulation of fat, fat धेरै भयो, फ्याट धेरै भयो भनेपछि मान्छे ओबेस छ भने चाहिँ मोटो धेरै हुने भयो, त्यही भएर पानी चाहिँ के हुन्छ कम हुन्छ। अब यही हो हेर, जति पनि क्वेसन सोधेको छ यही हो। यहाँ भेरी भेरी इम्पोर्टेन्ट लेखिसकेको छु, फेरि भेरी भेरी इम्पोर्टेन्ट लेखिदिन्छु म, सुरुमा पढाउँछु त्यसपछि तिमीलाई डायग्राम पनि देखाइदिन्छु। हेर टोटल एउटा 70 केजीको मान्छे हुन्छ, तिमी माथिबाट सुरु गर, योभन्दा पनि माथिबाट टोटल 70 केजीको मान्छे हुन्छ, 70 केजीमा 60% फ्लुइड हुन्छ, 60% भनेको कति हो 42 लिटर, कति हो अरे 40। त्यही भएर टिबिडब्लु लेख्छ कहिलेकाहीँ, त्यो भनेको टोटल बडी वेट वाटर, के अरे टोटल बडी वाटरमा कति टोटल वाटर हुँदो रहेछ 42 लिटर वाटर, कति हुँदो रहेछ 42 लिटर वाटर हुँदो रहेछ। अब यसमा हेर, अब यसमा दुईवटा ठाउँ हुन्छ, एउटा एक्स्ट्रा सेलुलर एउटा इन्ट्रासेलुलर। इन्ट्रासेलुलर भनेको सेलभित्रको भन्न खोजेको, आरबिसी डब्लुबिसी डिफ्रेन्ट सेल्सहरू हुन्छन् तिम्रो शरीरमा, मिलियन ट्रिलियन सेल्स हुन्छन् है त, ट्रिलियन सेल्स हुन्छन्, त्यो भनेको इन्ट्रासेलुलर फ्लुइड हो। त्यो भनेको के हो अरे इन्ट्रा सेलभित्रको, इन्ट्रा भनेर पढाएको थियौँ नि, इन्टर कलेज इन्ट्रा कलेज भनेको थियौँ नि, त्यही भएर सेलभित्रको त्यो भनेको इन्ट्रासेलुलर फ्लुइड हो है त एउटा। अर्को भनेको एक्स्ट्रा सेलुलर फ्लुइड, एक्स्ट्रा भनेको सेलभन्दा बाहिर, सेलभन्दा बाहिर के हुन्छ ब्लड है, रगत, रगत है त, रगतभित्र, अब रगतभित्र आरबिसी हुन्छ, आरबिसीभित्र फ्लुइड भयो भने त्यसलाई इन्ट्रासेलुलर फ्लुइड हुन्छ। तर अब ब्लड भयो भने चाहिँ के हुन्छ अरे, तर यो ब्लड चाहिँ के हो अरे एक्स्ट्रा सेलुलर हो, यो बुझ है। ब्लड भनेको सेलभित्र हुँदैन कि ब्लड भेसलमा हुन्छ है त, तर ब्लडभित्र आरबिसी हुन्छ नि त, आरबिसीभित्र भएको फ्लुइडलाई के भन्छ फेरि इन्ट्रासेलुलर भन्छ, सिम्पल छ है त। ल अब त्यसपछि इन्ट्रासेलुलर फ्लुइड हेर, सिम्पल छ। अब इन्ट्रासेलुलर एक्स्ट्रा सेलुलरमा सोध्छ हेर, अब हामीले अहिलेसम्म बुझौँ है त, अहिलेसम्म बुझौँ हेर। टोटल भनेको टोटल तिमी कति केजीको थियो अरे, एउटा मान्छे एउटा केटा 70 केजीको हुन्छ, 70 केजीकोमा 60% चाहिँ लिक्विड हुन्छ है त, 60% चाहिँ फ्लुइड हुन्छ, 60% भनेको कति भयो अरे 42 केजी भयो, कति भयो अरे 42 केजी। अब 60%मा दुईवटा कुरा डिभाइड गरेर 60%मा एउटा 40% हुन्छ, एउटा कुन कुन पर्सेन्ट हुन्छ 20%, सिम्पल है त। अब 40% भनेपछि सिम्पल छ हेर, एकदमै सिम्पल छ है त, सिम्पल छ। त्यो भनेको कसरी गर्न पर्यो भन्दाखेरि हेर 20% भनेको यसको 20% हो, 70 केजीको 20%, 70 केजीको 20% 7 दुनी कति हुन्छ 14 हुन्छ, 40% भनेको 7 4 कति हुन्छ 28 हुन्छ। अब यहाँ एउटा 14 केजी हुन्छ, एउटा चाहिँ के हुन्छ अरे 28 केजी हुन्छ। अब कुन एक्स्ट्रा सेलुलर हुन्छ कुन इन्ट्रा सेलुलर हुन्छ यसमै गएर झुकिन्छु, एमसिक्यूले यसमै झुकाउँछ, म एकदमै सजिलो पारिदिन्छु। हेर आई चाहिँ ई भन्दा ठुलो हुन्छ, त्यही भएर इन्ट्रा सेलुलरमा के हुन्छ धेरै हुन्छ, इन्ट्रा सेलुलरमा 40% हुन्छ 28 केजी हुन्छ, एक्स्ट्रा सेलुलरमा 20% हुन्छ 14 केजी हुन्छ, सिम्पल, एकदमै सिम्पल है त। हेर यहीँ त्यही लेखेको छ, एक्स्ट्रा सेलुलर ई थोरै हुन्छ 20% हुन्छ, 20 भनेको 70 केजीको 20% हो, 7 दुनी 14 केजी, एक्स्ट्रा सेलुलर भनेको 70%को 7 4 28 लिटर भयो नि। इन्ट्रासेलुलर भनेको सेलभित्रको सकियो। अब एक्स्ट्रा सेलुलर भनेको कहाँ कहाँ हुन्छ, एउटा भनेको इन्टरस्टिसियल फ्लुइड हुन्छ, इन्टरस्टिसियल फ्लुइड है। अर्को भनेको ब्लड प्लाज्मा हुन्छ, ब्लड प्लाज्मा चाहिँ 5% हुन्छ, इन्टरस्टिसियल फ्लुइड चाहिँ बढी हुन्छ। अर्को भनेको ट्रान्ससेलुलर फ्लुइड हुन्छ, साइनोभियल, पेरिटोनियल, पेरिकार्डियल है त। साइनोभियल फ्लुइडहरू, पेरिटोनियल फ्लुइडहरू, पेरिकार्डियल फ्लुइडहरू, सेरिब्रोस्पाइनल फ्लुइडहरू, त्यो सबै ट्रान्ससेलुलर भयो है त। याद गर्दा हुन्छ, यो सहज गाह्रो हुन्छ भने बिआइटिएस बिट्स भनेर याद गरिदेऊ। बीबाट ब्लड प्लाज्मा, आईबाट इन्टरस्टिसियल, टीबाट ट्रान्ससेलुलर है। इन्टरस्टिसियल इक्जाममा सोध्ने यही हो, हामीले ट्याक्क डायग्राम बनाएर आउँछौँ है, डायग्राम बनाएर आउँछौँ। डायग्रामभित्र पनि के लेख्ने भन्दाखेरि सुरुमा 70 केजीको हुन्छ है, यही नै हो सोध्ने, त्यही भएर एकचोटि फेरि रिभिजन गरौँ। 70 केजी हुन्छ, 70 केजीमा 60% चाहिँ पानी हुन्छ, 7 6 42, 42 केजी चाहिँ टोटल बडी वाटर भयो। टोटल बडी वाटर चाहिँ दुईवटा पार्टमा हुन्छ, अब 60%मा एउटाको 40% हुन्छ, एउटाको 20% हुन्छ। ट्याक्क टेबल बनाइदियो है त, स्केल स्केल लिएर टेबल बनाइदियो। 40% भनेको 7 4 28 हेर, 28 केजी हुन्छ। 20% भनेको कति हुन्छ, 7 दुनी 14, 14 केजी हुन्छ। अब हेर आई ठुलो हुन्छ, त्यही भएर I is greater than E भयो। यो चाहिँ इन्ट्रासेलुलर भयो, यो चाहिँ एक्स्ट्रा सेलुलर भयो। एक्स्ट्रा सेलुलर यो थोरै भएको चाहिँ तिनवटा पार्टमा डिभाइड हुन्छ। मैले सर्टकट पनि दिएँ बिआइटी भनेर। बी भनेको ब्लड प्लाज्मा भयो, आई भनेको इन्टरस्टिसियल भयो। ब्लड प्लाज्मा चाहिँ 5% हुन्छ, इन्टरस्टिसियल चाहिँ 15% हुन्छ, ट्रान्ससेलुलर चाहिँ थोरै हुन्छ, साइनोभियल फ्लुइड एकदमै थोरै हुन्छ। सकियो, कति मजा आयो है। यति ड्र गरेर आउने र थोरै अब जे जे पढाउँछु त्यो कुरा लेखेर आउने, फिक्स 5 मार्क्स। हेर न तिमीले बोर्डकै तयारी गरिसक्यौ है, थाहा नै हुँदैन कि यस्तो सोध्छ भनेर है त, कसरी थाहा हुने हो। ल हेर, इन्ट्रासेलुलर भनेको हेर 28 लिटर हुन्छ है त, 2/3 अफ बडी वेट हो, यो पनि सोध्न सक्यो है त, त्यो बुझिहाल्छौ तिमीले होइन, क्यालकुलेसन गर्दा पनि बुझिन्छ, 2/3 धेरै हुन्छ। अब 10 ट्रिलियन सेल्स हुन्छन् हाम्रो है, आरबिसी कति हुन्छन् कति हुन्छन्। एक्स्ट्रा सेलुलर भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि हेर, एक्स्ट्रा सेलुलर भनेको आउटसाइड the sale, सेलभन्दा बाहिर हुने भयो है त। अब 14 लिटर हुन्छ, 1/3 हुन्छ, यो भनेको इन्टरस्टिसियल हुन्छ, प्लाज्मा हुन्छ, ट्रान्ससेलुलर हुन्छ है त। यसले चाहिँ हेर बडीको इन्टरनल इन्भाइरोमेन्टलाई कन्स्टिट्युट गर्छ होइन, रगतले त हो नि सबै हाम्रो डिटर्माइन गर्ने। अब हेर आइसिएफ र इसिएफ एकदमै सिम्पल छ, आइसिएफ र इसिएफको डिफ्रेन्सै पढिरहेको छौँ है हामीले, यो 2/3 1/3 यति लिटर हुन्छ, यस्तो हुन्छ, यो भित्र यो पर्छ भनेर। अर्को हेर यो सेल भयो कि नै, तिमीलाई एउटा इन्ट्रान्समा पढाउँथेँ नि मैले एउटा सेल, त्यो सेलको नाम भ्याक्युल हो है त। भ्याक्युलभित्र के के हुन्छ अरे, के प्लस हुन्छ, एउटा सेलभित्र भयो नि त, त्यही भएर सेलभित्र अथवा इन्ट्रासेलुलरमा मेन के हुन्छ अरे, के प्लस हुन्छ। के हुन्छ अरे, इन्ट्रामा के हुन्छ, के प्लस हुन्छ, एक्स्ट्रामा चाहिँ के हुन्छ, एनए प्लस हुन्छ। यति याद गरिदियो है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन होइन, चाहे इन्ट्रान्समा होस्, चाहे क्वेसनमा होस्, चाहे जिन्दगीमा होस्, एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो है। अब त्यसपछि के हुन्छ भन्दाखेरि हेरी आइसिएफ भनेको इन्ट्रासेलुलर हो कि नै, इन्ट्रामा के प्लस भनेको थियौँ कि नै, सो इन्ट्रामा के हुन्छ अरे, धेरै के प्लस हुन्छ, के धेरै हुन्छ, के प्लस। एक्स्ट्रामा के धेरै हुन्छ अरे, एनए प्लस हुन्छ। अब इन्ट्रामा अर्को एउटा म्याग्नेजियम पनि धेरै हुन्छ भनेर याद गर है, के र म्याग्नेजियम धेरै हुन्छ, म्याग्नेजियम र पोटासियम र म्याग्नेजियम सँगै त हुन्छ, सोडियम हुँदैन ल, त्यही पनि सँगै हुन्छ, धेरै हुन्छ भनेर याद गर, अरू खासै चाहिँदैन है। जुन कुरा सोध्दैन खासै इक्जाममा म त्यो पढाउँदैन, कलेजमा पढाउँदैन अलिअलि हेर डोनान इफेक्ट होइन, त्यस्तो इम्पोर्टेन्ट छैन है त। अब दाइले त धेरै छोड्नुभयो भनेर सोच्ने होइन है त, जुन कुरा इक्जाममा सोध्छ त्यही कुरा गर्ने हो है त। यो कुराहरू पछि बिस्तारै पढाउनु परेन, पढाउँला, अहिले चाहिँ खासै पर्दैन। अब हेर टोटल यो हामीले बडी फ्लुइड यो चाहिँ निकाल्न पर्छ है, मैले पढाइसकेँ है, सकिसक्यो हेर है, यो सकिन लागिसक्यो, हेमोस्ट्यासिसमा पुग्न लागिसक्यौँ हामी ल रहेछ, तर त्यस्तो इम्पोर्टेन्ट छैन। ल सेल मेम्ब्रेन ट्रान्सपोर्ट पनि छ, सरी है त। चारवटा क्वेसन सोध्छ कि यसमा, homeostasis, cell membrane transport, total body fluid र एक्सन पोटेन्सियलको आयनिक इक्विलिब्रियम, एउटा चारवटा सोध्ने, आनन्दले पढाउँला है त। अब हेर टोटल बडी फ्लुइडमा गयो मेरो, टोटल बडी फ्लुइड भनेको अब हेर है त, यो वाटरहरू हामीले हो कि नै, कुन हो के हो भनेर इन्डिकेट गर्नु पऱ्यो नि त। इन्डिकेटर कसरी गर्ने भन्दाखेरि हेर टोटल बडी वाटर चाहिँ सबै टोटल वाटर हुन्छ नि त। वाटर भनेको नर्मल H2O हुन्छ है, नर्मल H2Oले टोटल बडी वाटर चाहिँ वाटरले नै डिटर्माइन गर्ने हो है त, वाटरले नै डिटर्माइन गर्ने हो। तर बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि H2Oले डिटर्माइन गर्दाखेरि हाइड्रोजनको हामीले आइसोटोप भन्न पर्थ्यो नि, हाइड्रोजनको 1 होइन कि, हाइड्रोजनको नर्मल एटमिक वेट 1 हुन्छ नि त, हाइड्रोजनको 1 होला होइन, 1 हुन्छ कि 2 हुन्छ, 2 हुन्छ कि क्या हो, H1 hydrogen deuterium tritium 1 हुन्छ, 1 हुन्छ है। नर्मली एटमिक वेट 1 हुन्छ, हामीले एउटा 2 भएको एटमिक वेट लाग्छौँ, अर्को के लाग्छौँ 3 भएको आइसोटप लाग्छौँ है। यसरी आइसोटप लाग्छ नि, यो आइसोटपले मेजर गर्छ। एउटा नाम अर्को याद गर्न मन छ भने एन्टिपाइरिन भनेर याद गर्दा हुन्छ है। अर्को भनेको हेर एक्स्ट्रा सेलुलरको के हुन्छ, एक्स्ट्रा नाइस भयो, कोही तिमी मेडिकल कलेजमा पुग्यौ होइन, मेडिकल कलेजमा तिमीसँग एकदमै स्विट एक्स्ट्रा नाइस भएर बोल्न आयो भनेर याद गर है त। एक्स्ट्रा नाइस भएर बोल्न आयो कोही सिनियर जुनियर होइन, सिनियर सोच न है त, एक्स्ट्रा नाइस भएर बोल्न आयो, एक्स्ट्रा नाइस भनेर याद गरिदियो। सो एक्स्ट्रा सेलुलर फ्लुइडको लागि के चाहिन्छ अरे, एन अरे, एन एनए प्लस है त, एनए प्लसको 23 हुन्छ, 23 हुन्छ, 22 भयो। आईबाट आयोडिन, आयोडिन 125 भनेर याद गर। यो भनेको अर्को आईबाट इनुलिन, इन्सुलिन होइन है, इनुलिन, इनुलिन जिएफआर मेजर गर्थ्यो नि हामीले, पढ्थ्यौँ नि इनुलिन है त। अर्को थायोसल्फेट भन्ने नि याद गर्दा हुन्छ तिमीले।
है त। थायोसल्फेट भनेर याद गर्दा हुन्छ, एकदमै इम्पोर्टेन्ट छ यो, एमसिक्यूमा सोध्छ। अर्को भनेको इन्ट्रासेलुलर कसरी निकाल्ने भन्दाखेरि टोटल माइनस एक्स्ट्रा गरेपछि इन्ट्रा आयो नि त, आयो नि त है त। टोटल कति केजी हुन्थ्यो भन त? टोटल 60 हुन्थ्यो, 60 माइनस एक्स्ट्रा कति हुन्थ्यो? 12 हुन्थ्यो, यहाँबाट 42 आयो नि त। यसरी निकाल्न सकियो है। अब प्लाज्मा भोल्युम हेर, प्लाज्मा भएको भोल्युम चाहिँ इभान्स फ्लुइड र एल्बुमिनले निकाल्न मिल्छ। भेरी भेरी इम्पोर्टेन्ट, यही सोध्छ इक्जाममा है, एमसिक्यूको एकदमै इम्पोर्टेन्ट है त। प्लाज्मा भोल्युम चाहिँ कसरी निकाल्दो रहेछ? एल्बुमिन र अर्को केले निकाल्दो रहेछ? इभान्सले निकाल्दो रहेछ भन्ने याद गर है। प्लाज्माको एबाट एल्बुमिन अनि अब भोल्युमको भीबाट इभान्स भनेर याद गर है। यस्तै सर्टकटहरू बनाउँदै जाने हो। अब ब्लड भोल्युम निकाल्ने भनेको क्रोमियमले निकाल्दो रहेछ है त। इन्टरस्टिसियल फ्लुइड चाहिँ कसरी निकाल्दो रहेछ? त्यो ECF minus plasma blood volume है त, यो जानिहाल्छौ। अब हेर, ब्लड भोल्युम भनेको दुइटै कन्सिस्ट बोथ इसिएफ र आइसिएफ पनि हुन्छ। ब्लड भनेको दुइटै हुने भयो नि त है। मैले अघि भनिसकेँ, एक्सप्लेन गरिसकेँ तिमीलाई। अब टोटल हाम्रो बडी कति हुन्छ अरे? 7देखि 8% हुन्छ, 5 लिटर जतिको हुन्छ है त। यसमा प्लाज्मा चाहिँ 60% हुन्छ, आरबिसी कति हुन्छ अरे? 40% हुन्छ है त। अब हेमोक्रेट भनेको के हो र? हेमाटोक्रेट भनेको प्याक्ड आरबिसी हो। हेमाटोक्रेट भनेको के हो अरे? प्याक्ड आरबिसीलाई हामीले के भन्छौँ? प्याक्ड आरबिसीलाई हामीले के भन्छौँ? हेमाटोक्रेट भन्छौँ है त। अब hematocrit is the fraction of blood compose of RBC। हेमाटोक्रेटमा चाहिँ ट्याक्क आरबिसी मात्रै हुन्छ कि, टोटल आरबिसी जति हुन्छ त्यसलाई हेमाटोक्रेट भन्छौँ है त। अब हेर, it is determined by centrifuging blood in the hematocritic tube until the cell become tightly packed in the bottom of the cell भनेको आरबिसी मात्रै हुन्छ है त। मेलमा चाहिँ 0.4 जति हुन्छ, फिमेलमा चाहिँ 0.36 जति हुन्छ है त। पोलिसाइथेमियामा चाहिँ, पोलिसाइथेमिया भनेको आरबिसी धेरै हुनु हो। यदि हेमाटोक्रेटको भ्यालु 0.65 भन्दा बढी भयो भनेपछि यो चाहिँ के हुन्छ अरे? पोलिसाइथेमिया हुन्छ है त। अब फ्लुइड मुभमेन्ट हेर, फ्लुइड मुभमेन्ट हुनुको लागि fluid movement across the component बच्चा जस्तो छ हेर, तिमीले बुझिहाल्छौ यो होइन। जिएफआर पनि पढेको छौ, अस्मोसिसमा पनि पढेको छौ। अब फ्लुइड मुभमेन्ट भनेको के हो हेर त, सिम्पल छ, continuous exchange and mixing of fluid between the कम्पार्टमेन्टलाई के भन्छ? फ्लुइड मिक्सिङ भन्छ है। किन हुन्छ भन्दाखेरि एउटा अस्मोटिक प्रेसरले गर्दा हुन्छ। अस्मोटिक भनेको प्रोटिनले प्रेसरले गर्दा हो होइन। अर्को भनेको वाटरको प्रेसरले गर्दा हुन्छ, वाटरको प्रेसरले गर्दा हुन्छ। सो वाटरको प्रेसरलाई के भन्छ अरे? हाइड्रोस्ट्याटिक प्रेसर भन्छ। कुन प्रेसर भन्छ? हाइड्रोस्ट्याटिक प्रेसर भन्छ, सिम्पल है त। अब यो इन्ट्रान्सकै कुरा म पढाइदिन्छु हेर। आइसोटोनिक भनेको 0.9% एनएसिएल हो। अब एउटा नयाँ कुरा याद गरिदियो, 5% डेक्सट्रोज पनि आइसोटोनिक हुन्छ भनेर याद गरिदियो है त। त्यो भनेको आइसोटोनिक भयो। हाइपरमा एक्जोस्मोसिस हुन्छ, हाइपरटोनिकमा एक्जोस्मोसिस हुन्छ, हाइपोटोनिकमा के हुन्छ अरे? एन्डोअस्मोसिस हुन्छ। यो कुरा याद गरिदियो, सिम्पल छ है त। अब त्यसपछि हामी तल जाऊँ। अब यो सबै कुराहरू मैले पढाइसकेको छु तिमीलाई। बडी फ्लुइड कम्पार्टमेन्ट सोध्यो भने यसरी ड्र गर्न चाहन्छौ भने यसरी ड्र गर्दा पनि हुन्छ, तर अहिले डायग्राम राम्रो छ। डिहाइड्रेसन भनेको त्यही हो र, डिहाइड्रेसन भनेको पानी कम, ओभर डिहाइड्रेसन भनेको पानी बढी है त। डिहाइड्रेसन मेन हेर्ने भनेको हामीले एनए प्लसको तरिकाले हेर्छौँ है त, एनए प्लसको तरिकाले हेर्छौँ। यहाँ त्यही लेखेको छ र the primary measure that होइन, डिहाइड्रेसन ओभर डिहाइड्रेसन हेर्ने भनेको सोडियम एनए प्लसको कन्सन्ट्रेसनले गर्दा हेर्छौँ है त। त्यही कुरा लेखेको छ। ल हेर, हाइपोनेट्रिमिया यो कुरा गएर पछि पढ्छौँ है, यो यहाँको त होइन तैपनि थोरै पढिदिउँ भनेको। नेट्रिमिया भनेको एनए प्लस हो, हाइपो भनेको कम हुनु, कम भनेको कति हुनु भन्दाखेरि 142 भन्दा कम हुनु है त। 142 भन्दा कम भयो भने त्यसलाई के भन्छ? हाइपोनेट्रिमिया भन्छ। यति याद गरेर अरू केही याद गर्नु पर्दैन है। यसले ब्रेन स्वेलिङ गराउँछ, यो आएर फाइनल इयरमा पढ्छ एमबिबिएसमा, किन राख्छ मलाई थाहा भएन। अब हाइपोनेट्रिमिया करेक्ट गर्नलाई एनए प्लस दिन्छ, त्यही हो, यो फाइनल इयरको अहिले जानु पर्दैन। तिमीलाई हाइपर भनेको एनए प्लसको भ्यालु धेरै हुनु पऱ्यो, त्यति हो, एनए प्लसको भ्यालु धेरै हुनु पऱ्यो है त। डिहाइड्रेसन भनेको हेर, it occurs when water output excess than intake, पानी नै खाएन पिसाब मात्रै गऱ्यो भने डिहाइड्रेसन हुन्छ होइन। त्यही हो, पसिना भयो, बर्न्सहरू भयो भने चाहिँ त्यतिखेर हुन्छ। अब हाइपर अस्मोटिक डिहाइड्रेसन, अब यो हाइपर अस्मोटिक भनेको एनए प्लसको कन्सन्ट्रेसन धेरै हुन पऱ्यो, एनए प्लसको कन्सन्ट्रेसन धेरै भए तापनि, धेरै भएर पनि डिहाइड्रेसन हुने कन्डिसनलाई भन्छ है त। यो यहाँको होइन, फाइनल इयर एमबिबिएसमा सोध्छ, यहाँ त्यस्तो सोध्दैन, तैपनि अलिअलि पढ्न सक्छौ। हाइपोअस्मोटिक भनेको त्यही हो, loss of water and decrease in osmolarity। हेर डिहाइड्रेसन भनेको, हेर डिहाइड्रेसन भनेको पानी लस हुनु, हाइपोअस्मोटिक भनेको अस्मोसिस घट्नु, अब त्यो भनेको डाइरिया भोमिटिङमा हुन्छ। ओभर डिहाइड्रेसन भनेको ट्याक्क लाते पानी बढी खानु हो। अब हाइपर अस्मोटिक ओभर डिहाइड्रेसन एसआइएडिएचमा हुन्छ। अहिले तिमीले बुझ्दैनौ, बिस्तारै बुझ्दै जान्छौ, यो मेडिसिनमा पढाइ हुने कुराहरू हुन् है त। अब यो कुरा पछि हेर, यो एमबिबिएस फाइनल इयरमा गएर पढाएको थिएँ, I don't know किन राख्छ यहाँ, यस्तो सोध्दैन तिमीहरूलाई, यो फाइनल इयरको कुरा हो है त। बिस्तारै पढ्दै जाऊ, बुझ्दै जान्छौ। टोनिसिटी भनेको त्यही हो, हेर टोनिसिटी भनेको है त। अब हेर, is to come osmolarity of solution in compare to impermeable सल्युटसँग compare गरिन्छ। टोनिसिटी भनेको कति टोनिक छ भनेर तिमीले पढिसकेको छ। र आइसोटोनिकमा सेम हुन्छ, यो दुईवटा इक्जाम्पल मैले भर्खरै भने तिमीलाई है त। अब हाइपोटोनिकमा कम हुन्छ, कम हाइपो भनेको एन्डो, एन्डो भएपछि सेल स्वेल हुने भयो, हाइपर भनेको एक्जो, एक्जो भनेको श्रिङ्क हुने भयो, थाहा छ हामीलाई है त। अस्मोसिस भनेको diffusion of water and selectively permeable membrane, थाहा छ होला तिमीलाई है त। सेलेक्टिभली पर्मिएबलबाट जान्छ, यो सेलेक्टिभली पर्मिएबलबाट जान्छ, यो रिलेटिभली पर्मिएबल टु, त्यही हो है त, केही पनि छैन। अस्मोटिक प्रेसर। अब क्रिस्टलाइट्स भनेको हेर, कहिलेकाहीँ कोही एकदमै डिहाइड्रेट भएर आयो, एकदमै बर्न भएर आयो भनेपछि हामीले एनएसिएलहरू एनएसहरू दिन्छौँ कि एनएस सँगसँगै यदि त्यसकोमा ब्लडको मात्रा कम छ भनेपछि प्रोटिनहरू पनि दिन्छन्, त्यो प्रोटिनलाई के भन्छ? क्रिस्टलाइट्स भन्छ। यति हो।
कोलोइड भनेको तिमीलाई थाहा छ साइज कति हुन्छ, सस्पेन्सन भनेको कोलोइडभन्दा अलि राम्रो हुनु पऱ्यो। क्रिस्टलोइड अस्मोटिक चाहिँदैन त्यस्तो धेरै, नचाहिने होइन, चाहिन्छ तर तिम्रो लेभलको होइन कि यो है त। त्यसपछि सेकेन्डमा आयौँ, हेर सेकेन्डमा आयौँ, यो हामीले यही सँगसँगै पढ्छौँ, त्यो भनेको सेल मेम्ब्रेन ट्रान्सपोर्ट है त। यो पनि पुरै इन्ट्रान्सको हो है त। सेल मेम्ब्रेन ट्रान्सपोर्ट हुन्छ, यसमा मैले बी लेखेको रहेछु है त। यो अस्ति तिम्रो सीमा पनि सोधेको थियो कि है त। यो सेकेन्ड पार्टमै पर्छ।